दर्शकवृन्द नमस्ते, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। हामी नेपाल सरकारको अहिले बनेको वर्तमान सरकारको 7 महिना आगामी 3 गते पुरा हुँदैछ र 8औं महिना प्रवेश गर्दैछ। यस अवधिमा सरकारका काम कारबाहीहरू कस्ता रहे, यो बीचमा घटेका घटनाहरूमा प्रतिपक्षी दलको भूमिका कस्तो रह्यो र उसले आफ्नो भूमिकालाई अझ निखार्न तिखार्न बाँकी छ वा उसको हद यति मात्रै हो, यस विषयमा कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री मीन विश्वकर्मा स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ मीन विश्वकर्मा।
धन्यवाद, नमस्कार।
सुरुवात चाहिँ सरकारको 7 महिनाबाटै गरौँ है। सरकारको 7 महिनालाई प्रतिपक्षी नजरले चाहिँ कस्तो देखिरहेको छ?
निर्वाचनको दौडानमा अहिले सत्तामा पुगेका दलहरूको नारा, घोषणा, घोषणापत्र, भाषण, यी सबै कुरा हेर्दाखेरि 6 महिना वा 7 महिना मात्रै नभएर सुरुकै 2-3 महिनामा नै यो सरकारले केही न केही, चाहे त्यो जनताका पक्षमा होस् वा विपक्षमा होस्, केही न केही नयाँ कुरा ल्याउँछ होला, गर्छ होला र यो सरकारले ल्याएका कुराहरूले प्रतिपक्षलाई निकै चुनौतीपूर्ण हुन्छ भन्ने आम जनमानसमा थियो र जनताले पनि दिगो सरकार, स्थिर सरकार, अलिकति स्थायित्व दिने खालको सरकार भयो भने मुलुकमा समृद्धि हुन्छ भन्ने विश्वासका साथ राम्रै जनमत आयो र पार्टी एकता पनि कामयाबी बन्यो, सार्थक बन्यो र पार्टी एकताले त्यसमा मद्दत पुर्यायो र सरकार सत्तामा पुग्यो। तर सत्तामा पुगिसकेपछि सरकार अल्मलियो। मेरो दृष्टिकोणमा चाहिँ साह्रै गाली गरिहाल्नु पनि मन लागेको छैन, किनभने यो सरकार पुरै अल्मलियो, धेरै बहुमत, दुई तिहाई बहुमत जुटाउने तर्फ लाग्यो। किन दुई तिहाईको कुनै तर्क पनि छैन, दुई तिहाई किन पुर्याउनु पर्ने भन्ने कुराको कुनै अर्थ नदिकन, जनतालाई अर्थ नलगाइकन दुई तिहाई पुर्याउने दौडमा मात्रै पुग्यो। त्यसकारण यो सरकार आफ्ना सामुन्ने देखिएका केही चुनौतीहरू थिए। एउटा चुनौती थियो दुई मुलुकका बीचमा, भारत र चीनका बीचमा मुलुक अवस्थित छ र त्यो दुईटै मुलुकको राजनीति र यो हाम्रो देशको राजनीतिले दुई देशका बीचमा कूटनैतिक सम्बन्धलाई समेत पनि झन्नै झन्नै केपी ओलीको नेतृत्वको सरकार रहँदाको अवस्थामा असन्तुलनको वातावरण सिर्जना गरेको थियो। त्यो पनि सन्तुलित बन्छ होला, सँगसँगै दुई मुलुकको समृद्धिको आधारमा मुलुकको समृद्धि अगाडि बढ्छ होला र मुलुकमा स्थायी सरकार बनिसकेपछि मुलुकको सुशासन प्राप्त गर्छ होला, त्यही सुशासनको जगमा समृद्धि अगाडि जान्छ होला भनेकोमा सबै कुराहरू म प्रमुख प्रतिपक्ष भएर मात्रै होइन कि आम नागरिक भएर हेर्ने हो भने पनि दुई मुलुकका बीचको कूटनैतिक सन्तुलन झन बिग्रिएर गयो, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकता झन्डै खण्डित हुन थाल्यो, बिस्तारै बिस्तारै खण्डित हुन थाल्यो। उहाँले जुन राष्ट्रियताको जगमा र राष्ट्रवादको नारामा चुनाव जित्नुभयो, ती राष्ट्रवादका नारा र राष्ट्रियताको जग उहाँकै नेतृत्वमा सम्पूर्ण स्खलित भएर गएर समाप्त भएले पोखिएर गयो। यो आइस पग्ले जस्तो गरेर आइसको ढिक्का जस्तो देखिनु भएको थियो, अहिले पानीको रूपमा देखा परेको छ। दुई मुलुक बीचको सन्तुलनमा थाहा पाइराख्नु भएको छ। बुवाको मिटिङमा नेपालका प्रधानमन्त्रीलाई अन्तिम घडीमा बोलाइएन। बिमस्टेकको बैठकमा अर्कै निर्णयमा गएर संयुक्त सैनिक अभ्यासका कुराहरू आए। त्यसले सायद मलाई लाग्छ मित्र राष्ट्रहरूसँगको सम्बन्ध यसले पनि राम्रो गर्दैन। जहाँसम्म समृद्धिका कुरा थिए, बजेट हेरेपछि थाहा भयो, नीति तथा कार्यक्रम हेरे थाहा भयो, मेगा आयोजना प्रोजेक्टहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट छुट्याइएन र सँगसँगै रोजगारीका अवसरहरू पनि सिर्जना हुन्थ्यो। जस्तो सानो उदाहरण, एउटा निजगढ विमानस्थल बनेको भए त्यहाँ कम्तीमा पनि वर्षमा 2 लाख मानिसले काम पाउँथे। फास्ट ट्र्याकलाई अलिक फास्ट ट्र्याककै हिसाबले दौडमा स्पिडमा लगेको भए त्यहाँ पनि 2 लाख मानिसले रोजगारी पाउँथे, 5 लाख रोजगारी सिर्जना हुन्थ्यो। यस्तै पोखरा विमानस्थल, भैरवा विमानस्थलहरूलाई सम्पन्न गर्नका लागि अलिक तीव्रता गरेको भए त्यो पनि रोजगारी हुन्थ्यो, त्यो पनि भएन। र सँगसँगै सुशासनको कुरा गर्ने हो भने सुशासनमा त दैनिक हाम्रो पार्टी सभापतिले त्यो बेला निर्वाचनको अभियानमा भन्नुभएको थियो, यदि कम्युनिस्टहरूले स्पष्ट बहुमत ल्याए वा ठुलो बहुमत ल्याए भने नेपाली जनताले रुन पनि पाउँदैनन् भन्नुभएको थियो। कञ्चनपुरका जनताले रुँदै सडकमा आउँदाखेरि रुन नपाउने गरी गोली खानु पर्यो। त्यसैले रुन पनि पाइराखेका छैनन्। एउटा बलात्कारीलाई पक्राउ गरेर थुन न भनेर सडकमा आउनुपर्ने, त्यो त सरकारले खोजेर थुन्नुपर्नेमा जनता आउँदाखेरि उल्टै गोली खाइराखेका छन्। अहिले घाइतेहरू अस्पतालमा छन्।
अब तपाईँलाई छोट्याउँछु म, दुई देशको
त्यसकारणले मैले यसलाई क्लोजिङ गर्छु। त्यसकारण के बुझिन्छ भने यो सरकार कुनै पनि हालतले सफल भएन, गर्न नसक्ने भनौँ भने दुई तिहाई छ। त्यसैले मेरो भाषामा चाहिँ सरकार सत्तामा पुगेर अल्मलियो, हरायो।
हराउने त्यस्ता माध्यमहरू चाहिँ के हुन्छ?
एउटा त महत्व होइन, एउटा त महत्वाकांक्षा हो।
तपाईँ पनि सत्तामा पुगिसकेकै मान्छे हो।
प्रधानमन्त्री स्वयं व्यक्तिवादी शैलीमा अगाडि बढ्नु भएको छ। मैले भनेको होइन, उहाँकै स्वयं नवगठित नेकपा पार्टीले भनिराखेको छ, उहाँकै अर्को अध्यक्षले भनिराख्नु भएको छ यो सरकार अल्मलियो भनेर। जनताका पक्षमा काम गर्नका लागि उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभएको छ, त्यसकारण जनताका पक्षमा सरकारले काम गरिराखेको छैन। अर्को चाहिँ मुलुकको आवश्यकता र जनताको भावना, यो दुईटा कुरा रहेछ सरकारमा जाँदाखेरि। यहाँले भने जस्तो म पनि छोटो समय सरकारमा बसेँ। एउटा चाहिँ जनताको भावना पार्टी मार्फत प्रतिबिम्बित हुन्छ र अर्को चाहिँ सरकारले आफ्नो के चाहिँ प्रतिबद्धता जाहेर गर्ने हो, सरकार के काम गर्ने हो, मुलुकको आवश्यकता सरकारले देख्ने हो। जनताले मुलुकको आवश्यकता नदेख्न सक्छ, जनताले आफ्नै मात्रै आवश्यकतामा केन्द्रित हुन सक्छ, तर सरकारले राज्यले चाहिँ मुलुकको आवश्यकता देख्नुपर्छ। अहिलेको मुलुकको आवश्यकता के हो भने शान्ति र समृद्धि हो। त्यो शान्ति र समृद्धि जनतालाई सुशासन मार्फत विकास गरेर लिएर जानुपर्छ। अहिले जनतालाई सुशासन नहुन बित्तिकै त अब एक किसिमको अस्थिरता त फेरि प्रारम्भ भइहाल्यो।
अब यो सुशासन र विकास, हामी यो डेमोक्रेटिक सिस्टमको एउटा नराम्रो पक्ष भनेको चाहिँ विरोध हुन्छ। त्यो विरोधले विकासको गतिलाई तीव्र हुन दिँदैन, त्यहाँ चाहिँ धेरैका चित्त बुझाउनुपर्छ अनि मात्रै अगाडि बढ्छ भनिन्छ। त्यो कुरालाई चाहिँ चिर्न यो सरकारले नसकेको हो कि?
दुईटा अनुभव मसँग छ। एउटा चाहिँ तानाशाही मुलुकहरूमा जनताका भावनालाई कुठाराघात गर्दै कुल्चिएर जनताका भावनामाथि, जनताको जिन्दगीमाथि नै डोजर चलाएर मिचेर जाने एउटा विकास छ। अर्को हर जनतालाई एक एकलाई सोधेर सन्तुष्ट बनाएर जाने मोडेल छ। एउटा मोडेल हो त मलाई भनौँ चाइनाकै मोडेल पनि लिन्छौँ, योभन्दा अगाडिको, धेरै अगाडिको 1990तिरको होइन, बुलडोजर चलाएर विकास गर्ने कुरा। अर्को स्विजरल्यान्डको मोडल छ, झन्डै 1960sदेखिको, 1960देखिको। उनीहरू एक जनतालाई पनि प्रत्येक जनतालाई सोधेर विकास गर्छन्। उदाहरणको लागि त्यहाँ के भनिन्छ भने एक वर्षमा 3600 पटक जनमत सङ्ग्रह हुन्छ र 360 पटक जेनरल इलेक्सन हुन्छ स्विजरल्यान्ड एक वर्षमा। होइन, मैले यसरी टेलिभिजनमा भनिरहँदा सुन्ने देख्ने र सुन्ने साथीहरू सायद जिब्रो टोकिरहनु होला हो र भनेर, तर सत्य कुरा त्यही हो। त्यो के हो भने जनमत सङ्ग्रहको मोडेल कस्तो छ भने एउटा बाटोमा रेलिङ लगाउनु पर्यो भने, सडकमा रेलिङ लगाउनु पर्यो भने त्यो आसपासका जनताको बिचमा जनमत सङ्ग्रह गरिन्छ। यो रेलिङ आवश्यक छ कि छैन, लगाउँदा कस्तो लगाउनु पर्छ भन्ने समेतको जनमत सङ्ग्रह हुन्छ। त्यो बिना खर्च हुन्छ, जनता आफै जुट्छन् र हाम्रो टोलमा, हाम्रो बाटोमा, हामी हिँड्ने बाटोमा, हाम्रो गाडी कुद्ने बाटोमा यो रेलिङ लगाउनुपर्छ भनेर उनीहरूले अभिमत प्रकट गर्छन् र त्यो चाहिँ प्रत्यक्ष प्रजातन्त्र भनेको त्यो हो। त्यसैले रमेशजीले भनेकै जस्तो प्रजातन्त्रको कहिलेकाहीँ बेफाइदा हुन्छ भन्छ नि, हामी कहीँ खाना खाँदा पनि मानिसहरू मरेको खबर आइरहन्छ नि। त्यो के हो भने कि त विषालु खाना खाएर हो, विषाक्त खाना, कि बढी खाएर हो। कम खाएर मान्छे मर्दैन, कि बढी खाएर मर्छ, कि चाहिँ विषाक्त खाना खाएर मर्छ। आज हाम्रो देशको प्रजातन्त्रको अभ्यास पनि के भयो भने विधिपूर्वक भएन कि व्यक्तिपूर्वक भयो। विधिको आधारमा प्रजातन्त्रको अभ्यास गर्ने हो भने यो प्रजातन्त्र कहीँ पनि, यो लोकतन्त्र कहीँ पनि यो हानिकारक छैन, यसले कहीँ पनि नोक्सान पुर्याउँदैन। तर जब यसलाई आफ्नो मोडेलमा, आफ्नो शैलीमा, आफ्नो सिद्धान्तको आधारमा मात्रै त्यसलाई परिभाषित गर्दै सञ्चालन गर्न खोजियो, त्यो दुर्भाग्य निम्ति आउँछ। मुलुकमा अहिले भइराखेको त्यही हो।
अब तपाईँहरू डेमोक्रेट, तपाईँहरू समाजवादका कुरा गर्नुहुन्छ, कम्युनिस्टहरू आफूलाई कम्युनिस्ट भन्दैनन्, लोकतन्त्रका कुरा गर्छन् धेरै, र तपाईँहरूको लोकतन्त्रको प्रतिबद्धतामाथि प्रश्न उठाउँछन्।
हजुर,
म्याच फिक्सिङ यही छ। अनि तपाईँले भने जस्तो त्यो मोडल अनि यथार्थ कुराहरू कहाँ भेटिएला?
यो संसार कस्तो छ भने प्रजातन्त्र लोकतन्त्र बाहेकको विधि अहिले संसारमा कहीँ पनि बिक्री हुँदैन, कहीँ बिक्री नै हुँदैन। त्यसैले तपाईँले बजारमा देख्नुहुन्छ भने सुनका गहना मात्रै ज्यादा चल्ने भएको हुनाले नक्कली गहनाहरू पनि सुन जस्तै गरी राख्छन्। यदि त्यसलाई फलामको रूपमा राखियो भने, पित्तलको रूपमा राखियो भने, तामाको रङमा राखियो भने वा त्यसलाई अरू रङमा राखियो भने त्यो बिक्री हुँदैन। त्यसैले स्वयं नक्कली गहना बेच्नेले पनि नारा के बनाउँछ भने सुनभन्दा कम छैन, हराएमा डर छैन भनेर राख्छ। आज मुलुकका कम्युनिस्ट पार्टीहरू लोकतन्त्रका नाममा सुनभन्दा कम छैन, हराएमा डर छैन मात्रै हो, त्यसको मूल्य त्यति मात्रै छ, उनीहरूलाई मतलब छैन।
ए लोकतन्त्र हरायो भने मतलब छैन।
उनीहरूले राखेको नारै त्यस्तो छ। त्यसैले उनीहरू के चाहन्छन् भने सुन जस्तो देखिएर वा लोकतन्त्रको रङमा आफ्नो अधिनायकत्व, आफ्नो अधिनायकवाद, आफ्नो अथवा लामो गन्तव्य जसलाई साम्यवाद भनिन्छ, त्यो बाटोमा हिँड्ने उहाँहरूले लोकतन्त्रको खोल लगाएर, कभर लगाएर हो। त्यसैले यहाँले भनिरहँदा हामी चाहिँ किन आत्तिएका छौँ भन्दा फरक विचारसँग, फरक रङसँग, फरक शैलीसँग लड्न सजिलो हुने रहेछ। तर उस्तै उस्तै रङमा, जस्तो पञ्चायतले पनि भनेको थियो नि त, पञ्चायती प्रजातन्त्र भन्थ्यो नि त, पञ्चायतले पनि भने हो, राणाले मात्रै भनेनन् कि हामी प्रजातन्त्र दिन्छौँ भनेर, होइन भने 30 वर्षको पञ्चायती व्यवस्थामा पनि पञ्चायती प्रजातन्त्र भनिन्थ्यो। अहिले आइसकेपछि वामपन्थी प्रजातन्त्र जसका नाम लोकतन्त्र भन्न थालियो।
त्यति बेला 30 वर्ष तपाईँहरू पञ्चायती प्रजातन्त्रसँग लड्नुभयो, अब फेरि कम्युनिस्ट प्रजातन्त्रसँग लड्नुपर्छ कि भनेर अलि त्यस्तै खालको सोच बनाइसक्नुभयो।
मैले चाहिँ धेरै अगाडि बनाएको हो। गिरिजाप्रसाद कोइरालाले, आदरणीय नेता, उहाँले के भन्नुभयो भने अब हामी अन्तिम लडाइँ लड्दैछौँ र मुलुकमा न राजाको निरङ्कुशता रहन्छ न कुनै एकदलीय निरङ्कुशता रहन्छ, मुलुकमा अब हामी बहुदलीय संसदीय प्रजातन्त्रका लागि लड्छौँ भन्नुभयो। हामीले त्यसैका लागि सडकमा नउत्रेका जनताले अन्तिम पटक त हो नि भनेर निस्किएका थिए। र विगत केही समय पछाडि बिस्तारै बिस्तारै नेकपा माओवादी पनि, तत्कालीन नेकपा माओवादी केन्द्र पनि लोकतान्त्रिक पद्धतिमा आयो। मलाई आजभोलि मैले हाम्रो साथीहरूलाई भन्ने पनि गरेको छु, जसले संसदीय लोकतन्त्र समाप्त गर्नका लागि 17,000 मानिस मारे, आज उहाँ सभामुख बस्नु भएको छ, होइन, सभामुख भएर चलाइरहनु भएको छ, संसद चलाइरहनु भएको छ, संसदको विधिमा रुलिङ गरिराख्नु भएको छ। यो एउटा झट्ट देखिँदाखेरिको परिवर्तन त हो, तर सँगसँगै उहाँहरूको प्रवृत्ति चाहिँ पद्धतिमा आउनुभयो, प्रवृत्तिमा सुधार आएन। प्रवृत्तिमा सुधार नआएको भनेको कुरा के हो भने सर्वत्र सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, पत्रकारहरू थुनिन्छन् समाचार लेखे बापत, होइन, अनि सडकमा विरोध कालो झन्डा देखाए बापत हिरासतमा मान्छे मर्छ। भनेपछि त यी त साधारण उदाहरण मात्रै हुन्, प्रतीक मात्रै हुन्, तर सँगसँगै भित्र विधि प्रक्रियामा भ्रष्टाचार अन्त्य गर्छु भन्ने सरकारले हाक्का हाकी हवाईजहाज किन्दा 6 अर्ब घोटाला भनेको छ, सरकार त्यसमा मौन छ, होइन। त्यही सँगसँगै अर्को एउटा होटलको सेयर बेच्दाखेरि 38 करोडको कुरा आउँछ, त्यहाँ पनि सरकार मौन छ। सदनमा हामी बोलिराखेका छौँ, त्यसको सुनवाई भइराखेको छैन। हो, प्रवृत्तिगत सुधार नभएको, प्रवृत्ति नै लोकतान्त्रिक नभएको चाहिँ आभास यो सरकारले दिन थालेको छ। त्यसैले यहाँले भनेको जस्तै गरी हामी पञ्चायती व्यवस्थासँग लड्न सक्यौँ। त्यो चाहिँ के थियो भने निर्दलीय थियो, हामीभन्दा फरक थियो। राणा निर्दलीय थिए, त्यसकारण हामी लड्न सक्यौँ। अहिले उनीहरू के भन्छन् भने यो बहुदलीय पनि भन्छन्, संसदीय पनि भन्छन्, लोकतान्त्रिक पद्धतिको अभ्यास पनि गर्छु भन्छन्, तर प्रवृत्तिगत ढङ्गबाट फरक काम गरिराखेको हुनाले आम नेपाली जनतालाई कङ्ग्रेसले यो कुरा बुझाउन वा काङ्ग्रेस बाहेकका अन्य लोकतान्त्रिक शक्तिले पनि जनतालाई छर्लङ्ग बुझाउनलाई समय लाग्ने भयो।
त्यसो भए त तपाईँहरूले अब फरक हौँ भनेर स्पष्ट रूपमा देखिने खालका व्यवहार गर्नु पर्यो। तपाईँहरूले समाजवाद भन्नुहुन्छ, तपाईँले भन्ने गरेको समाजवाद र उहाँहरूले भन्ने समाजवादमा फरक के छ त्यो पनि आम नागरिकले थाहा पाउनु।
हामीले होइन, प्रश्न एक लाइन भनिदिन्छु रमेशजी। हामी लोकतान्त्रिक पद्धति मान्ने र त्यसमा आर्थिक नीतिमा समाजवाद, राजनीतिमा लोकतन्त्र, अर्थनीतिमा समाजवाद, दुईटा मिलाएर हामीले लोकतान्त्रिक समाजवाद भनेका हौँ। र त्यो कुरा हामी 48को सरकारमा आउँदा र 47मा संविधान लेख्दै संविधानको धारा 11मा लेख्यौँ हामीले, समानताको हकभित्र पनि 11(3मा, उपधारा 11(3मा के लेख्यौँ भन्दाखेरि राज्यका दृष्टिमा, कानुनका दृष्टिमा सबै नागरिक समान हुनेछन्, तर आर्थिक सामाजिक दृष्टिले पछाडि परेका समुदायलाई राज्यले विशेष व्यवस्था गर्नु भनेकोलाई विभेद मानिने छैन भनेर लेख्यौँ। राज्यले विशेष व्यवस्था गर्न सक्छ भनेर लोक कल्याणकारी राज्य व्यवस्थाको कुरा गरेको,
अहिले पनि धारा 18मा त्यो कुरा समेटिएको छैन।
जहाँ के भनेको हो भने राज्यमा कमाउन सक्नेलाई, काम गर्न सक्नेलाई, आफ्नो व्यक्तिगत जीवनमा प्रगति गर्न सक्नेलाई उसका पखेटा खुल्ला गरिदिने राज्यले, कमाऊ, प्रशस्त कमाऊ, तर कमाएको कुराबाट कानुन बमोजिमको करतिर, कानुन बमोजिम कर हो। तर अहिले सरकार के गर्दैछ, ठाउँ ठाउँमा व्यापारीलाई धरपकड गर्दैछ, तिनीहरूका खाता गैर कानुनी ढङ्गले बन्द गरिदिइराखेको छ। पसल दसैँका मुखमा अब हेर्दै जानु होला, सरकारका मन्त्री आफै गएर क्यामेरा लिएर गएर सटर बन्द गर्दै हिँड्छन्। उसले अडिट गरेको छ, उसको रिपोर्ट छ, उसले कर तिरेका रिपोर्टहरू छन्, सबै छन्, त्यसलाई छान्ने निकाय, त्यसलाई कारवाही गर्ने निकायहरू छन् नि त। तर अब सरकार आफै एकदम उदण्ड ढङ्गबाट जान थाल्छ। त्यस कारण यो चाहिँ के हो भने निरङ्कुशता, अधिनायकवाद र तानाशाही प्रवृत्तिको एक रूप यो हो। त्यसैले हामी के भन्छौँ भने हाम्रो प्रजातान्त्रिक समाजवाद भनेको विधिपूर्वक हुन्छ। हाम्रो प्रजातान्त्रिक समाजवाद भनेको सक्नेलाई काम गर्न दिने र उनीहरूबाट असुलेको करबाट विधिपूर्वक ढङ्गबाट असक्षम, असहाय, गरिब, काम गर्न नसक्ने वृद्ध र बालकहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी हाम्रो समाजवादले गर्छ। तर उहाँहरूको नारामा मात्रै सीमित भयो, थाहा पाइहाल्नु होला। वृद्ध भत्ताको कुरा उठ्यो, नारामा सीमित भयो, हैन? सार्वजनिक सामाजिक सुरक्षाको कुरा उठ्यो, नारामा सीमित भयो।
तर वृद्ध भत्ताको त कपिराइट तपाईँहरूले लिन सक्नुहुन्न, फेरि उहाँहरूले सुरु गरे।
हैन? हामीलाई के छ भने नि, राम्रो कुराको जहिले गरे पनि हुन्छ। हाम्रो 2050 सालकै बजेटमा आइसकेको कुरा तर बिचमा हामी के भयो, नीति तथा कार्यक्रम फेल भयो, मध्यावधिमा जानु पर्यो, सरकारले त्यसलाई घोषणा मात्रै गर्यो, त्यो घोषणा पास हुन सकेन। उहाँहरूले आएको मध्यावधिपछि आएको सरकारमा ल्याउनु भयो। उहाँले जम्मा सुरु गरेको 75 वर्षका मानिसलाई रु 100 हो। त्यस पछाडि तुरुन्तै उहाँको सरकार ढल्यो, देउबा सरकार आयो। देउबा सरकारले के गरिदिनु भयो, 70 वर्षकालाई 250 रुपियाँ गरिदिनु भयो। हाम्रो अपनत्व थिएन भने 100लाई 250 कसरी गरिन्थ्यो, होइन? गरियो नि त, 150 थप्यो, 70मा झार्यो, उमेर पनि 70मा झार्यो।
75लाई 70 पनि।
हाम्रो त लक्ष्य नै अस्ति 65मा थियो, यो सरकारले बदर गरिराखेको छ। अनि 70लाई 75लाई 70मा झार्यौँ, 100लाई 250 पुर्यायौँ। पछि किसुनजीको सरकार 56मा आयो, फेरि उहाँले के गरिदिनु भयो, त्यसलाई किसुनजीको सरकारले 500 पुर्यायो। 500 पुर्याइसकेपछि बिचमा आन्दोलन भयो, केही पनि भएन। गिरिजाबाबुको सरकार आयो 63मा, उहाँले 1000 पुर्याउनु भयो। त्यसपछि 70को सरकार सुशील कोइरालाको सरकार आयो, उहाँले 2000 पुर्याउनु भयो। तर उहाँले आफ्नो भनेको वृद्ध भत्तामा 1 रुपियाँ कहीँ थप्नु भएको छ? छैन। उमेर कहीँ घटाउनु भएको छ? छैन। हामीले के भन्यौँ, सरकारको आरामदायी ढङ्गबाट बौद्धिक अभ्यास मात्रै गरेर काम गर्ने निजामती कर्मचारी चाहिँ 58मा वृद्ध हुन्छन्, 58 वर्षमा। अनि हलो कोदालो कुटो कोदालो गर्ने, भारी बोक्ने, गाउँमा परिश्रम गरेर पसिना रगत बगाएर काम गर्ने नेपाली जनता चाहिँ 70 वर्ष पुगेपछि मात्रै वृद्ध हुन्छ। यो तर्क सङ्गत भएन, यो जायज भएन, यो न्यायिक भएन भनेर हामीले 65मा झार्यौँ, एक स्टेप तल झार्यौँ।
तपाईँहरूको तर्क चाहिँ अहिले स्थापित गर्ने प्रयत्न गर्नु भएको छ, त्यति बेला पर्याप्त बहस चाहिँ नपुगेको हो।
हामीसँग समय छोटो भयो। आज म आफै सरकारमा थिएँ, आचार संहिताले धेरैको प्रभाव पुर्यायो।
अब तपाईँहरूको सरकारकोतिर कम जाउँ। अब यो सरकारका कमी कमजोरी तपाईँहरूले औँल्याउँदै आएका, तपाईँहरूले त आन्दोलन गरिसक्नुभयो होइन?
हजुर, हो,
डाक्टर केसीको आन्दोलन भयो, तपाईँहरूसँगै आन्दोलन गर्नुभयो। अहिले निर्मला पन्तको घटना छ, तपाईँहरू आन्दोलनमै हुनुहुन्छ, मिसिनु भएको छ, आफै आह्वान गरिराख्नु भएको छ होइन? तपाईँहरू बहाना खोजिराख्नु भएको छ आन्दोलनको लागि चाहिँ।
होइन, हामी यो सरकार स्थिर सरकारको नाममा जनताले मत दिएको हुनाले यो सरकार स्थिर बनोस्। सरकारलाई कमजोर बनाउने, सरकारलाई ढाल्ने वा सरकार अस्थिर बनाउने कुरामा अहिले हाम्रो पार्टी अथवा प्रमुख प्रतिपक्ष कदापि सोचेकै छैन।
तर तपाईँहरूका व्यवहारहरू हेऱ्यो भनेदेखि सभापति देउवाले ताप्लेजुङ पुगेर चुनावी प्रचार सुरु गर्दाखेरि नि कम्युनिस्टहरू आयो भने रुन पाइँदैन भन्नुभयो, तपाईँ पुष्ट्याइ गरेर खुसी भइराख्नु भएको छ अहिले।
हामी 5 वर्ष म भन्दैछु, हो त, मैले अघि पनि भने होइन, पुष्टै गरेर खुसी होइन। हामीले भनेका कुरा एउटा ज्योतिषले पनि आफूले भविष्यवाणी गरेको कुनै केटोको समयमा परिणाम अथवा सफल पास, एसएलसी पास भयो वा समयमा विवाह भयो भने ए मेरो एजम्सन ठिक रहेछ भन्ने लाग्छ, उसलाई सन्तुष्टि हुन्छ नि होइन। आज यो गाडी ठिक्क यति टाइममा चाहिँ यहाँ बस पार्कबाट छुट्छ है भनेर मैले कोही प्यासेन्जरलाई भने त्यही टाइममा छुट्यो भने मैले सत्य बोलेको प्रमाणित भयो भनेर खुसी हुन्छ। आज हाम्रो पार्टी सभापति स्वाभाविक हिसाबले लामो समयसम्म राजनीतिमा अभ्यास गर्नुभएको थियो, हामीले पनि पत्याएका थिएनौँ। यो शेरबहादुर देउवाले के भन्नुभयो होला, पार्टी सभापति यो चाहिँ नभनिदिया भए हुन्थ्यो कि जस्तो लागेको थियो। सामाजिक सञ्जालतिर उहाँका बारेमा टिका टिप्पणी पनि आयो, नचाहिने कुरा शेरबहादुर देउवाले बोलिदिएर चुनावमा यो गलत नारा भयो भन्यो। तर उहाँ त लामो अभ्यास भएको गरेको मानिस होइन, मुलुकै पनि चलाउनका लागि 4 पटक प्रधानमन्त्री भएको व्यक्ति त्यत्तिकै हल्का त बोल्नु भएको होइन होला जस्तो त लागेको थियो, तर आज आएर प्रमाणित भयो। र यहाँले अघि भन्नुभएको जस्तो रमेशजीले भने जस्तो कुरा केमा चाहिँ म अलिक केन्द्रित छु भने यो सरकार स्थिर होस्, मैले एकदम मन वचनबाट मनबाट भनिराखेको छु है, सरकार स्थिर होस् होइन, हामी पालोमा आउला जाउँला, हाम्रो पालोमा जाउँला सरकारमा, तर यसले भनेको जति सरकार चलाउन पाओस्। सरकार चलाउनका लागि त मैले अघि पनि भने शान्ति समृद्धि दिनु पर्यो र त्यो शान्ति र समृद्धि सुशासनको जगमा हुनु पर्यो। कुशासनका जगमा, अस्थिरतामा, अत्याचारमा, अन्यायमा, भ्रष्टाचारमा त होइन नि त। त प्रमुख प्रतिपक्षको काम के हो भने यदि उहाँहरू गाडी धनी हो र सवारी चालन गर्दै सञ्चालन गर्दै हुनुहुन्छ, कुदाउँदै हुनुहुन्छ भने हाम्रो काम यति बेला ट्राफिक प्रहरीको काम हो, आम जनताका बिचमा दुर्घटना नहोस् भनेर। तर उहाँहरू बारम्बार दुर्घटना गरिरहनु भएको छ। यदि हामीले त्यो दुर्घटनामा पनि औँलो ठडाएर सिटी फुकेनौँ भने अब हामीलाई सरकारले हाम्रै ट्राफिकको जागिर पनि नेपाली जनताले हामीलाई निकालिदिन सक्छन्। त्यसैले
तर प्रतिपक्षले चाहिँ गाडीमा ट्राफिकको मात्रै भूमिका होइन, गाडीमा सँगै सवार भएर भित्र यात्रीहरूलाई सुविधा भएको छ कि छैन, जानुपर्ने गन्तव्यमा ट्राफिकले रोकिराखेको छ कि
त्यो पनि जान्छौँ, हो हो, सुन्नु सुन्नु, हो म भन्दैछु, त्यो ट्राफिक प्रहरीले गर्ने काम त यहाँलाई थाहा छ त। यदि गलतै गर्यो भने गाडी रोकेर लाइसेन्स माग्ने कुरा होइन, ब्लु बुक हेर्ने कुरा, सँगसँगै गएर प्यासेन्जर ओभर प्यासेन्जर लोड पो गरेको छ कि भन्ने कुरा होइन, त्यसको चाहिँ कुनै खराबी छ कि भन्ने कुरा, लाइट हेर्ने कुरा, टायर हेर्ने कुरा पनि गर्छ।
होइन। यहाँ त के छ भनेदेखि हाम्रो अनुभव, अब तपाईँले ट्राफिकको भूमिकामाथि प्रश्न उठाएको होइन मैले, कहिलेकाहीँ चाहिँ यात्रीहरू गाडी मालिकसँग, गाडी धनीसँग, ड्राइभरसँग मात्रै नभएर ट्राफिकसँग पनि भयङ्कर रिसाइरहेका हुन्छन्।
तर हुन्छ, स्वाभाविक हो।
उसले स्वाभाविक रूपमा चाहिँ त्यो रुटमा देखाउने भन्दा नि पावर सो गर्यो भनेको चाहिँ
मैले भने त, यदि ट्राफिक स्वयंले पनि गलत गर्यो भने है, पावरको चाहिँ मिसयुज गर्यो भने वा पावर युज गरेन भने दुईटै कुरामा उसको पनि भूमिकामाथि प्रश्न उठ्छ। आज नेपाली जनताले प्रमुख प्रतिपक्ष अथवा ट्राफिकको भूमिका गरिराखेको जुन शक्ति छ त्यो शक्तिका बारेमा नेपाली जनताले टाढाबाट, नजिकबाट, भित्रबाट समावेश भएर पनि हेरिराखेका छन्। अघि नै कुरा उठाउनुभयो, गोविन्द केसीले उठाएका माग होइन, नेपालको संविधानमा मौलिक हकमा उल्लेखित स्वास्थ्यको हक सम्बन्धीको व्यवस्था हो। संविधान कार्यान्वयन गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ भने संविधान कार्यान्वयन गर्ने मुद्दा जो कसैले उठाए पनि त्यो नेपाली कङ्ग्रेसको मुद्दा हुने भयो, होइन?
तर त्यहाँ पूर्णता त भएन नि। स्वास्थ्यको हकले त मेडिकल कलेजलाई कस्तालाई सम्बन्ध दिने भन्ने
त्यो भित्रै पर्छ। होइन, यस्तो छ, स्वास्थ्यको हक भन्ने यो अमूर्त कुरा ठ्याक्कै मैले यहाँले अहिले राखिदिएको यो होइन, चिया कफी जस्तो गिलास जस्तो त होइन, कानुन त अभ्यास गर्नुपर्छ होइन।
होइन। अभ्यास गर्नलाई त नागरिकले प्राइभेट हस्पिटलमा पाउने सहुलियत के हो, राज्यको दायित्व प्राइभेट हस्पिटलमा के हुने, सरकारी हस्पिटलमा के हुने।
हो, म भन्दैछु होइन, सुन्न, हामीले भन्ने के हो, सुन्न, मेरो भन्ने के हो भने हामीले अहिले दसैँ आएको छ, आम नेपाली जनताले घर जानका लागि सहज ढङ्गबाट बस, प्लेन वा कुनै पनि सवारी साधनको टिकट पाउनुपर्छ र यात्रा गर्न पाउनुपर्छ भन्ने हो। तर अब त्यस पछाडि कुरा आउँछ, अघि यहाँले भने जस्तो कस्तो सिट हुनुपर्ने, कति बजी गाडी जानुपर्ने होइन, त्यो त फेरि विस्तृत कुरा आउने नै हो। हामीले भन्ने के हो भने संविधानमा हामीले आम नेपाली जनतालाई, गरिब दुखी जनताले सहजै स्वास्थ्य उपचार पाउनु भनेर संविधानमा लेख्यौँ। त्यो कसरी प्राप्त हुन्छ? डाक्टर गोविन्द केसी आफै वरिष्ठ चिकित्सक भएकोले उहाँले बुझ्नुहुन्छ, मैले त बुझ्दिनँ होला। त्यसैले उहाँले उठाएको नारा ठिक कि बेठिक भनेर हेर्दै जाँदा त चिकित्सकको भाषा उहाँले नै बुझ्ने भएको हुनाले देशका विभिन्न भागमा मेडिकल कलेज खोल्नुपर्छ भन्नुभयो, त्यो त ठिक हो, काठमाडौँ मात्रै केन्द्रित हुनु हुँदैन। सम्पूर्ण मेडिकल कलेजहरूमा मनपरी ढङ्गबाट डाक्टर पढ्नेको फी तोकिनुहुन्न, राज्यले एउटा निश्चित आधार तयार गर्नुपर्छ, त्यो पनि ठिक छ। सबै विद्यार्थीहरू जो पढ्छन् उनीहरूलाई न्यूनतम राज्यको सेवामा एउटा समय लाउनुपर्छ, त्यो पनि ठिक छ।
तर विरोधाभास चाहिँ कहाँ छ भनेदेखि यहीँ कोही 5 स्टार हस्पिटल छन्, कोही हस्पिटलका नाममा हस्पिटल बोर्ड मात्रै छ, उनीहरूको मापदण्डका हिसाबले हस्पिटलै छैनन्। ती कुराहरूलाई चाहिँ ध्यान दिनुहुन्न
हामी यसो कुरा के हो भने संसारमै नराम्रो खाउँ नमिठो खाउँ, नराम्रो लगाउँ नमिठो खाउँ, म कमजोर हुँ, म गरिब हुँ कसैले भन्दैन, यो प्रतिस्पर्धै हुँदैन। त्यसैले मार्क्सवाद फेल खाएको हो, दुनियाँमा कम्युनिजम फेल खाएको कारण त्यो हो। हामी संविधान लेख्दै गर्दा अहिलेको नेकपा पार्टीका सदस्यहरू के भनेर आउनुभयो भने कुनै पनि व्यक्तिको सम्पत्तिमा हदबन्दी लगाउनुपर्छ भन्नुभयो। सम्पत्तिमा हदबन्दी लगाए त कमाउँदै जाँदा क्रस हुन थाल्यो भने त मानौ कि 1 करोड सम्पत्तिको हदबन्दी लाग्यो भने 1 करोड 1 लाख हुन बित्तिकै त मान्छे त सुत्नुपर्ने भयो, बन्द गर्नुपर्ने भयो, फ्याक्ट्री बन्द गर्नु, पसल बन्द गर्नुपर्ने, जागिरमा जान छोड्नु पर्यो नि त। अनि हामीले के भन्यौँ भने त्यसो होइन साथी हो, सम्पत्तिमा हदबन्दी लाउने होइन कि गरिबीमा हदबन्दी लगाऊ, यतिभन्दा ज्यादा गरिब हुन नपाउने चाहिँ लेखौँ न, होइन? त्यो भनेको के भने न्यून
भनेको दुइटै चिज छुटे, छुट्न चाहिँ दुइटै चिज छुटे, गरिबीको हद पनि लाउन सकिएन।
कसरी हो गरिबी भनेको यहाँभन्दा ज्यादा गरिब हुन नपाउने, त्यो गरिब हुन नपाएपछि के हुनु, त्यसलाई धनी बनाउने काम कसले लिने भयो? राज्यले लिने भयो। हामीले यसरी ठिक उहाँहरूको भन्दा उल्टो कुरा गऱ्यौँ, त्यो उल्टो कुरा मुलुकको लागि आवश्यकता हो। अब गरिब हुन नपाउने भनेपछि के गर्नु पर्यो? सहजै स्वास्थ्य उपचार पाउनु पर्यो, सहजै शिक्षा पाउनु पर्यो, आवास चाहियो उसलाई, जमिन चाहियो।
ती सबै कुरा चाहिँ तपाईँहरूले अहिले भन्न पाउनु भएको छ, गर्ने ठाउँमा हुनुहुन्न होइन।
आज हामीले त्यो लेख्यौँ, सुन्नु सुन्नु म भन्दैछु, होइन लेख्यौँ, सुन्नु म भन्दैछु, त्यो कुरा त हामीले लेख्यौँ नि त। हाम्रो नेतृत्वमा जारी भएको संविधानलाई प्रजातान्त्रिक समाजवादी संविधान लेख्यौँ र प्रस्तावनामै लेख्यौँ समाजवाद उन्मुख राज्य हुनेछ भनेर लेख्यौँ। र त्यो भनेको के भने अब हर नेपालीलाई स्वास्थ्य उपचारको सहजता हुनेछ, हर नेपालीलाई शिक्षाको सहजता हुनेछ, रोजगारी हुनेछ, स्वच्छ वातावरण।
शिक्षा, अब स्वच्छ वातावरण, धेरै कुरा छन् होइन।
सुन्न, र के भन्यौँ हामीले, नेपाल मुलुकमै गरिबी को को हुन् भनेर गरिबीको रेखा मुनिका मानिस खोज्दा 78% दलित समुदायका मानिस, गरिबहरू दलित समुदायमा छन्। उनीहरूलाई हामीले के भन्यौँ? आवास, न्यूनतम सुविधा सम्पन्न आवासको व्यवस्था गर्ने, दलित किसानलाई जीविका उपार्जन गर्न पुग्ने गरी एकपटक जमिन उपलब्ध गराउने, उनका छोराछोरीहरूलाई उच्च शिक्षासम्म निशुल्क र छात्रवृत्ति उपलब्ध गराउने, परम्परागत सिप पेसालाई प्रवर्धन गर्ने र त्यसरी प्राप्त गरेको हक चाहिँ सबैलाई समानुपातिक वितरण गर्ने भनेर समाजवादी व्यवस्थाको उल्लेख गरेर संविधान जारी गर्यौँ। यो कार्यान्वयन गर्ने जिम्मेवारी हामीकै भएको भए हामी कसरी गर्थ्यौँ हामीलाई थाहा छ, देखाउँथ्यौँ। तर अब यसको प्रयोग गलत भइराखेको छ।
हो यसो अब तपाईँहरूले अहिले भन्ने अवस्थामा हुनुहुन्छ, गर्ने अवस्थामा हुनुहुन्न।
ल
गर्ने अवस्थामा हुँदाखेरि के गर्नुहुन्छ भन्ने सन्दर्भमा पनि जाउँला र तपाईँहरूको आन्तरिक विषयमा पनि जाउँला।
स्वागत छ माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री मीन विश्वकर्मा। हामी कुरा गरिराखेका छौँ सरकारको 7 महिना, प्रतिपक्षी दलको भूमिका र अहिलेको वर्तमान परिस्थितिको बारेमा। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अघिको विषय हामीले गर्दै जाँदाखेरि जोड्नुपर्ने विषय चाहिँ के हो भनेदेखि अहिले निर्मला पन्तको हत्याका कारणले गर्दाखेरि त्यसमा भएको छानबिनलाई लिएर देशभरि आन्दोलन भइरहेको छ। तर यही बीचमा 6 वर्षदेखिका बालिकादेखि नाबालिकादेखि 245वटा बलात्कारका घटना बाहिर आएछ। अब एकातिर सडकमा आन्दोलन गर्ने, अर्कातिर घटनाहरू बढेको बढे गर्ने, छानबिन एउटा घटनाको विषयमा केन्द्रित भइरहेको छ। के भएको
होइन, यसो खास कुरा चाहिँ के भने जब यस्ता आपराधिक क्रियाकलापहरू हुन्छन् राज्यले तत्काल नियन्त्रण गर्यो र अभियुक्तलाई वा अपराधीलाई कानुनी कठघारामा उभ्यायो भने त्यस्ता आपराधिक मनस्थिति भएका मानिसहरू निरुत्साहित हुँदै जान्छन्। तर यो सरकार, अब मैले आरोप लगाउनलाई म त्यति उचित ठान्दैन, यो सरकार त्यस्तै त्यस्तै गतिविधिमा रुमलिएर आएका मानिसहरूले सञ्चालन गरेका छन्। सँगसँगैका साथीहरू सायद होलान्, सँगसँगै त्यस्तामा संलग्न भएका मानिसहरू होलान्, जसका कारणले उहाँहरू त्यस्ता अभियुक्तहरूलाई पक्राउ गर्ने र कानुनी कठघरामा उभ्याउनमा हिचकिचाइरहनु भएको छ। त्यो
भनेको अपराधीसँगै सरकारका बसेकाहरूको नेक्ससले यस्तो भइरहेको छ।
त्यही मानिसहरू देखियो, देशभरि त्यस्तो देखिराखेको छ। अहिले सबैतिर हेर्नुभयो भने त्यस्तो परिस्थिति देखिएको छ। र उहाँहरू के गरिरहेको छ, सरकारका मानिसहरू, सरकारमा बस्ने मानिसहरू र त्यो आपराधिक क्रियाकलापमा संलग्न हुने मानिसहरूका बीचमा कहीँ न कहीँ सम्बन्ध देखिराखेको छ। त्यो सम्बन्ध देखिएपछि सरकार उनीहरूलाई पक्राउ गर्ने, कारवाही गर्नका लागि ल्याउनका लागि हिचकिचाइराखेको छ। एउटा घटनामा हिचकिचाइसकेपछि त स्वाभाविक हिसाबले अर्को घटनामा त मान्छे गर्न अपराध गर्नलाई उद्धत हुन्छ। मैले उदाहरणको लागि भनौँ, मैले अघि ट्राफिकको उदाहरण दिइराखेको थिएँ। तपाईँको अगाडिको गाडीको ट्राफिक चेन्ज के अरे लाइसेन्स चेक भएन भने त पछाडि लाइसेन्स नभएको हिँड्छ नि मान्छे, के हुन्छ र भनेर हिँड्छ। आज त्यसै कारणले यति छोटो समयमा पनि झन्डै 250 बलात्कारका घटना, यहाँले अघि भन्नुभयो 6 वर्षदेखि मात्रै होइन, 9 महिनाको बालिका पनि र 72 वर्षको आमा पनि बलात्कृत भएका छन्।
6 महिना भने मैले
6 महिना, 6 महिना होइन, 6 महिना 9 महिनाका, र त्यसो भएको छ। त्यस कारणले यो किन यस्तो आइरहेछ भन्दा यस्तो गर्दा केही पनि हुँदैन, यो राज्य हाम्रै हो, सरकार हाम्रै हो, जे गरे नै हुन्छ भन्ने खालको मनोवृत्ति विकास भइराखेको छ। सरकार त्यो मनोवृत्तिको लागि टुलु टुलु हेरेर मुख दर्शक भएर बसिराखेको छ।
तर त्यसका त्यही विषयमा ठ्याक्कै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठिक उल्टो कुरा बताउनु भएको छ। उहाँकै पार्टीका नेता लेखनाथ नेउपानेको पुस्तक विमोचनमा उहाँले के भन्नु भनेदेखि हत्या, हिंसा, बलात्कार यी सारा घटनाहरू चाहिँ कम्युनिस्ट सरकारलाई असफल पार्नका लागि भएका हुन्।
होइन होइन होइन, मैले अघि पनि भने बचाउ गर्नका लागि के के भनिन्छ नि, बचाउ गर्नका लागि उहाँहरूले आफ्ना साथीहरू जोगाउनका लागि, पार्टीका नेताहरू जोगाउनका लागि र आफ्नो पार्टीको संरक्षणमा बसेका मानिसहरूलाई जोगाउनका लागि दिइने अभिव्यक्तिभित्र त कतिवटा अभिव्यक्ति आउँछ आउँछ। एउटा खाल्डो नाग्नु पर्दाखेरि मान्छे अर्को खाल्डोमा पर्न सक्छ। अहिले सरकार त्यस्तै भइराखेको छ। एउटा गलत कुराको बचाउ गर्नका लागि थुप्रै गलत कुरा बोल्नुपर्ने हुन्छ। सरकार स्वयं प्रधानमन्त्री पनि, प्रधानमन्त्रीले बोलेको कुरा त झुट पनि, रोशनी बमको घरमा के अरे मेयरको घरमा लास लिएर गइयो भनेर भन्नुभयो उहाँले। रोशनी बमको चाहिँ त्यो चाहिँ मानव होइन, तिनको अधिकार छैन भन्नुभयो। मान्छे उहाँ बलात्कारपछि मरेको छ, 50-52 दिनसम्म खोजी खबर हुन सकेको छैन, अभियुक्त पत्ता लाग्न सकेको छैन, उहाँ अभियुक्तहरूका पक्षमा प्रधानमन्त्री बोल्दै हुनुहुन्छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीको सँगसँगै अर्को अध्यक्षज्यू पनि त्यसरी बोलिरहनु भएको छ र प्रहरी पनि कुनै न कुनै कारण आफ्नो संयन्त्र प्रयोग गर्न सकिराखेको छैन। मैले बुझेसम्म एसियामै, दक्षिण एसियाको सबैभन्दा उत्कृष्ट सिपालु प्रहरी मध्येमा नेपाल प्रहरी गनिन्छ। नेपाल प्रहरीसँग त्यो क्षमता छ भने
त्यो चाहिँ हामीले आफूले गर्ने दाबी हो कि कुनै मापदण्ड छन् कि?
होइन, छ, अहिले मानिन्छ, रिकग्नाइज गर्छ होइन। यसको स्ट्यान्डर्ड यसले दिने सर्टिफिकेट दिने भन्ने त छैन, यो त मान्ने कुरा न हो होइन। जस्तो आज टेलिभिजनमा बोलाउँदाखेरि तपाईँले मलाई बोलाउनु भयो, मिन्जीलाई बोलायो भने ठिकै बोल्ला भनेर बोलाउनु भयो होइन, एउटा मापदण्ड त भयो नि त। हो, त्यस्तै अन्तर्राष्ट्रिय समुदायमा नेपाल प्रहरीको अनुसन्धान गर्ने जुन क्षमता छ त्यो क्षमतालाई सम्मान गर्छ, राम्रो छ भनेर मानिन्छ। तर एउटा बलात्कार पछिको अभियुक्तलाई पक्राउ गर्ने बेलामा देखिहाल्यो जो पीडितको वस्त्र धुने कुरा होइन,
यसमा चाहिँ पुलिसको क्षमतासँग जोडिने चिज हो वा तपाईँले भने जस्तो राजनीतिक नेक्ससको कुरा हो?
पुलिसलाई पोलिटिकल नेक्ससै हो, पुलिसलाई आफ्नो क्षमता प्रयोग गर्नै दिएन, बरु त्यसको दुरुपयोग गरियो। जस्तै देखिन्छ निर्मला को घटनास्थलमा लास भए भेटिएको घटनास्थलमा जाँदा म सिभिलमा जान्छन् एक महिला प्रहरी र पहिले उनको वस्त्र धुन्छन्, उनका अङ्गहरू गुप्ताङ्गहरू धुन्छन् र त्यस पछाडि गएर अनि बल्ल फोटो खिच्न र अरू काम हुन्छ।
त्यसो भएको हुनाले के देखिन्छ भने पहिले प्रमाण मेटाउने काममा मात्रै यो सरकार लागेको छ। भनेपछि प्रहरीको त दुरुपयोग गर्न पनि सिपालु नै रहेछ नि त, जान्नै रहेछ नि त। उसले पहिले प्रमाण नष्ट गर्दैछ। अहिले डिएनए परीक्षण भइराखेको छ, तर डिएनए परीक्षण गर्नका लागि उनका केही कपालहरू भयो, नङहरू भयो, विभिन्न चाहिँ अङ्गहरूका त्यसका अवशेषहरू केही राखिनु पर्थ्यो, त्यो केही पनि छैन। त्यसकारण हर सबै प्रमाणहरू मेटाउँदै गएर यो सरकार अभियुक्तलाई जोगाउने काममा गरिराखेको छ। त्यसैले मैले अघि भने किन यो अपराधका घटनाहरू घटिराखेका छन्, कङ्ग्रेस सडकमा मात्रै छ भन्नुभएको छ। कङ्ग्रेस संसदमा पनि छ, सडकमा नि छ। तर मात्रै फरक के थियो भने अहिले हामी सरकारमा थियौँ र यो घटना घटेको थियो र यो अहिले सरकारमा भएको पार्टी बाहिर थियो भने चाहिँ फेरि स्थिति यस्तो हुँदैन थियो। आज तपाईँ र म टेलिभिजनमा बोल्ने अवस्था हुँदैन थियो, बाहिर आगो बलिराखेको
होइन, भन्दैखेरि त अब अनुसन्धान पनि यस्तो हुँदैन थियो भन्न मिल्ला नि तपाईँले त, होइन?
होइन। मैले त्यति त पर पनि नजाउँ। यदि प्रहरी प्रशासनलाई दुरुपयोग नगरेको भए अहिले नै पनि राम्रो अनुसन्धान हुन्छ। म नेपाल प्रहरीको क्षमतामाथि प्रश्न उठाउन सक्दैन। नेपाल प्रहरीको क्षमता अत्यन्तै राम्रो छ, तर उनको क्षमतालाई प्रयोग गर्न दिइराखेका छैन।
अहिले त सिङ्गो सङ्गठन बदनाम भयो।
प्रत्येक
सिङ्गो सङ्गठन बदनाम बनाउनका लागि अहिले सामाजिक सञ्जालदेखि हरेक क्षेत्र प्रयोग भइरहेको छ।
होइन, अघि अघि
जुलुसै निस्क्यो, प्रहरी अङ्कल हामी सुरक्षित छौँ भनेर प्रहरीमाथि प्रश्न उठ्यो।
होइन, प्रहरीको महानिरीक्षकले यो कुरा बुझ्नुपर्छ होइन। मैले पनि व्यक्तिगत भेट्दाखेरि भनेको छु, उहाँका निकट मानिसहरूलाई भनेको छु, अब त यो प्रहरी महानिरीक्षकको प्रतिष्ठा र क्षमता र उहाँको कारणले गर्दा सिङ्गो नेपाल प्रहरीको अनुसन्धान गर्ने क्षमतामाथि जुन प्रतिष्ठित अहिलेको अवस्था थियो त्यसमाथि नै प्रश्न चिन्ह उठेको हुनाले अब नेपाल प्रहरीको प्रतिष्ठा जोगाउनका लागि उहाँले यस्ता दबाव, यस्ता प्रभावमा पर्ने कि नपर्ने उहाँले आफ्नो संयन्त्र प्रयोग गर्नुपर्छ।
तर उहाँको 17 महिना कार्यकाल बाँकी छ, चिन्ता त्यता हो कि
तर के भएर म भन्दैछु, यहाँलाई म भन्दैछु होइन, म भन्दैछु, तर कस्तो भइराखेको छ उहाँ आफै पनि यसो हेर्दाखेरि थाक्नुभयो कि जस्तो लाग्छ। एउटा टिम पठाउनुहुन्छ, त्यसले अनुसन्धान बिगार्छ, फेरि त्यसलाई निलम्बन गर्यो, अर्को टिम पठायो, त्यसलाई पनि चित्त बुझ्दैन, फेरि फिर्ता बोलायो, निलम्बन, अर्कोलाई बोलायो।
त्यसलाई निलम्बन गरिदिनुहुन्छ। निलम्बन अहिले त त्यो निलम्बन गर्ने क्रम पनि बढ्दै बढ्दै अब डिआइजीको पालो भनेर सामाजिक सञ्जालमा हल्ला भइरहेछ।
अब आइजीको पाला आउला भने आइजीसम्म आइपुग्ला भन्ने डर भइसक्यो अब त। त्यसो भएको हुनाले
त्यो आइजीसम्म पुगेर चाहिँ टुङ्गिएला वा त्यो गृहमन्त्री हुँदै जाला फेरि
हेर्नु न, यो त कस्तो व्यथिति बढ्यो भने नि, सुनकाण्डकै कुरा गरौँ न होइन। जब सुनकाण्डमा प्रहरीहरू स्वयं डिएसपीहरू निलम्बन भए होइन, एसपीहरू निलम्बन भए होइन, र एसएसपीहरू निलम्बन हुँदै गए, त्यहाँसम्म ठिकै थियो।
निलम्बन भए
एसएसपीभन्दा माथिका मान्छे निलम्बन गर्नुपर्ने भएपछि अनुसन्धान रोकियो। अहिले कहाँ पुग्यो थाहा छैन, बाटैमा हराएको थियो। त्यस कारणले यो निर्मला पन्तको घटनामा पनि अब
प्रतिवेदन बुझाएर फेरि अपराध अनुसन्धान त उतै जिम्मा लाग्यो नि।
त्यसो भएको हुनाले कहाँ गयो अहिले भन्नुहुन्छ भने अब निर्मला पन्तको अनुसन्धान पनि, त्यसका अभियुक्तहरूको अपराधीहरूको अनुसन्धान पनि कहाँ पुगेर चाहिँ उनीहरूका पहुँचवाला व्यक्ति कहाँ पुग्छ, त्यहाँ पुगेपछि फेरि यसलाई प्यारालाइज गर्दै ल्याइन्छ र केही ठुला मान्छे एक दुईजनालाई निलम्बन गरेर यो मुद्दालाई फेरि हराउने काम गरिन्छ।
देशव्यापी आन्दोलन भयो, नागरिकहरूले अब सरकारतिर औँला ठड्याइसके, त्यो औँला यत्तिकै फर्किन्छ एउटा तहमा पुगेर।
त्यसैले मलाई चाहिँ के लाग्दैन भने रमेशजी, यो पोलिटिक्स भनेको छोटो घटना होइन, होइन? गेम पनि, politics is a game but not short, धेरै छोटो गेम होइन यो। यसमा यी यस्ता सरकारले गरेका यस्ता गलत क्रियाकलापहरूको चाङ बन्दै जान्छ बिस्तारै। मैले अघि नै भने, प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई स्वागत गर्दाखेरिको राष्ट्रवाद त्यहाँ एउटा चाङ बन्यो। नेपाली झन्डा अस्ति बिमिस्टेकमा पनि बिगारियो, बिमिस्टेक पनि मैले त बाई मिस्टेक भनेको थिएँ, यो बाई मिस्टेक कन्फरेन्स गरियो। र अर्को कुरा, भारतीय प्रधानमन्त्रीको पहिलो स्वागतमा झन्डा बिगारियो, दोस्रो स्वागतमा नि झन्डा बिगारियो। पहिलोमा भारतीय सेनालाई खुलेआम आउन दिइयो, अस्ति पनि झन् काठमाडौँमै राजधानीमै खुलेआम रूपमा चाहिँ भारतीय वायु सेना ल्यान्ड गरे। त्यसो भएको हुनाले अब त्यो एउटा चाङ बन्यो। अर्को बलात्कारका घटनाहरू, हत्या हिंसाका घटनाहरू, हत्याका घटना दिनदाडे रोल्पामा चाहिँ नेपाली कङ्ग्रेसका रोहित पुनलाई नै चाहिँ मारिएको छ होइन।
रोहित पुन होइन,
यस्ता घटना दिनानुदिन घटिराखेको छ, मूल्य वृद्धि त्यसै गरी भइराखेको छ, भ्रष्टाचार खुलेआम भइराखेको छ। त यो चाहिँ के हो भने सरकारलाई लागेको होला म बचेँ
प्रधानमन्त्रीले सिधा कुरा प्रधानमन्त्रीसँगमा पनि भनिराख्नु भएको छ कि म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार सहन्न भनेर।
होइन, यसो छ, त्यो भन्ने र गर्ने कुरा फरक हो। त्यसो त उहाँले हामी आफू प्रजातन्त्रवादी लोकतन्त्रवादी भएको पनि भनिरहनु भएको छ, भ्रष्टाचार विरोधी पनि भनिराख्नु भएको छ। त्यसो हो भने त्यो 33 किलो सुन, 33 किलो मात्रै होइन, खुलेआम सुन आइराखेको छ। र म अर्को पनि भन्छु, सरकार स्वयंले सुन बन्द गरेको छ, आयात बन्द गरेको छ। सुन जस्तो चिज आयात बन्द गर्ने हो, आयात निर्यात भइरहन्छ नि, यो त कारोबार गर्नु पर्यो नि। त आयातमा
हाम्रोमा त आयात गर्न मिल्छ, निर्यात गर्न चाहिँ मिल्दैन होइन।
होइन, आयात पनि बन्द गरियो, अहिले आयात पनि छैन, राष्ट्र ब्याङ्कले मात्रै गर्ने भनेको छ। अनि राष्ट्र ब्याङ्कको सुन फेरि बिक्री भएको छैन। राष्ट्र ब्याङ्कमा अहिले पनि 4000 टन सुन छ।
र बजारमा पनि सुनको कारोबार भइराखेकै छ।
भइराखेको छ। तर कसरी भइरहेको छ? प्रति तोला 4000 रुपियाँ।
खै त तपाईँहरूले संसदमा सोधेको,
सुन म बोलिरहेको छु, म भन्दैछु, प्रति तोला 4000 रुपियाँ ज्यादा मूल्य तिरेपछि बिना बिलको सुन पाइन्छ। बिना बिलको, बिलको सुन छैन बजारमा। राष्ट्र ब्याङ्कले बेचेको मात्रै बिल प्राप्त हुन्छ। अब राष्ट्र ब्याङ्कभित्र लुकेर गर्ने मानिसहरूको बिल, सुनको बिल हुन्न। अब एउटा व्यापारी, तपाईँ र म नै पनि न्यु रोडमा गएर सुन किन्न गयौँ भने उसले 2500 देखि 4000 सम्मको ज्यादा मूल्य भन्छ र यसको बिल पाउन भन्यो भने यो अर्कै खालको सुन हो, यसको बिल दिन मिल्दैन, लानुहुन्न भने नलैजानुहोस् भन्छ। यो सुन सरकार आफै तस्करीको कारोबार गरिराखेको छ। अब यो पनि एउटा चाङ बन्छ। भनेको अघि मैले भने मूल्य वृद्धि, तस्करी, भ्रष्टाचारी, हत्या, हिंसा, बलात्कार र राजनीतिक बेइमानी पनि भइराखेको छ। राजनीतिक बेइमानी मैले कहाँ भनिराखेको छु? सभामुख र उपसभामुख एउटै दलको हुन्न भन्ने छ संसदमा, संसद अथवा राज्यका कुनै पनि ठाउँमा। त राष्ट्रपति नि उहाँहरूकै नेकपाकै हुनुहुन्छ, राष्ट्रपति नि यसमा कानमा तेल हालेर बस्नु भएको छ, प्रधानमन्त्री कानमा तेल हालेर बस्नु भएको छ, सभामुख लाज पचाएर संसदमा सभामुख उपसभामुख बसिरहनु भएको छ। त यो कुरा त जनताले त सोच्दै जाला नि त, बुझ्दै जाला नि त। त्यसकारण
तर यसमा त नागरिकहरूले बुझेको त हिजो निर्वाचित हुँदा फरक फरक ठाउँमा थिए, काङ्ग्रेसले सभामुख र उपसभामुख मध्ये एउटा खोजिराखेको छ भन्ने हो नि
त्यसो भए होइन, त्यसो भए ती लेख्नु पर्यो नि, निर्वाचन हुँदाका बखत भन्नु पर्यो नि त संविधानमा त, त्यो त भनिएको छैन होइन। मैले परीक्षा पास गर्नका लागि मात्रै मलाई एउटा सर्टिफिकेट चाहिने, त्यस पछाडि नभए हुन्छ त काम गर्नका लागि, त्यो त होइन नि त। त्यो त निरन्तर सधैँ लागू हुने धारा हो नि संविधानको। संविधानको जुन दिन जुन घटना हुन्छ त्यस पछाडि पनि त्यो निरन्तर लागू हुने हो कि आज चाहिँ त्यो संविधानको धारा छैन भन्नु पर्यो। त्यसो भएको हुनाले त्यो चाहिँ सभामुख र उपसभामुखको कुर्सीमा सदैव फरक दलका फरक लिङ्गका मानिसहरू, व्यक्तिहरूले प्रतिनिधित्व गरून् भन्ने हो नि, एकछिन होइन त्यो। त्यसो त ढाँटिहाल्छ नि मान्छे, पार्टी फुटेर लड्यो भने त भोलि कङ्ग्रेस एकछिन चाहिँ होइन पार्टी फुटाएको बहाना गरेर दुईटा पद आफै ग्राब गर्ने, लिने, अनि त्यस पछाडि फेरि मिले भयो। त्यस कारण संविधानले यस्तो बेइमानीको परिकल्पना गरेका छैन। उहाँहरू त्यो पोलिटिकल राजनैतिक बेइमानी पनि र संवैधानिक बेइमानी पनि गरिरहनु भएको छ। जनताको नजरमा, जनताको खातामा यी सबै क्रियाकलापहरू चाङ बनेर एकपछि अर्को बसिराखेका छन्।
त।
यसको विद्रोह हुन्छ।
होइन, तपाईँहरूले चाहिँ लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता यी कुराको वकालत गरेको सुरुवात पनि हामीले नै गरेको हो, त्यसको कपिराइट पनि हामीसँगै छ भन्ने ढङ्गले तर्क गर्नुहुन्छ।
हो।
तर तपाईँहरूको नेतृत्वमा जारी भएको अपराध संहिता छ, त्यो संहितामा प्रेस स्वतन्त्रतालाई यसरी खुम्च्याइयो कि अब त सरकारका सूचना लिने बेलामा पनि प्रेसले चाहिँ चारचोटि सोच्नुपर्ने स्थिति आयो प्रेसका प्रतिनिधिले।
त्यसमा म आफै भने म कानुनको विद्यार्थी हुँ, म त्यो बेला सरकारमा पनि थिएँ र सांसदमा संविधान सभाको सदस्य पनि थिएँ। त्यो बेला हामी धेरै मानिसहरूको गम्भीर ध्यान नपुगेकै जस्तो लाग्यो। निर्वाचनको ध्यानमा गयो सरकार र विशिष्ट व्यक्तित्वहरूलाई, एकदम महान देशका सबैभन्दा सर्वोत्कृष्ट विशिष्ट व्यक्तिहरूको जिम्मेवारीमा ती देवानी तथा फौजदारी अपराध संहिता निर्माण गर्यौँ। त्यो निर्माण गरिसकेपछि
ती विशिष्ट व्यक्तिहरू को थिए जनताले थाहा पाउन पाउँछ
होइन, सिधै यसको भन्दा संयोजक अब लिखित रूपमा छ होइन, देवानीतर्फको पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले र फौजदारीतर्फको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा गरेका हौँ। हामीले विश्वास गऱ्यौँ।
भनेको कल्याण श्रेष्ठ जसले राजनीतिक रूपमा, सामाजिक रूपमा उहाँले लोकतन्त्रकै विषयमा दिएका अभिव्यक्तिहरू त्यति लोकप्रिय छन्, उहाँका कति ठाउँमा कोट पनि भेटिन्छन् होइन, तर अपराध संहितामा त उहाँले लोकतान्त्रिक सोच बनाए जस्तो देखिएन।
उहाँहरूले मसौदामा होइन छन्, हामीले मानेकै हो उहाँहरूलाई। त्यही त मैले भने होइन त्यो देखिएन।
तर उहाँ त मस्यौदाकार हो, अब उहाँलाई दोष दिने थोर बहुत ठाउँ होला,
मैले भन्दैछु होइन, यो दोष सबैले लियौँ। मैले पनि भने मेरो पनि त्यति ध्यान पुगेन छ, म आफै कानुनको विद्यार्थी हो, म त्यो बेला संविधान सभाको सदस्य पनि थिएँ, सरकारमा पनि थिएँ। त हामीले त्यो बेला हेर्नुपर्नेमा सरसर्ती हेर्दा के भयो भने एउटा त विश्वास गरियो, एक परिस्थिति त्यो भयो, गरिहाल्नुहुन्छ उहाँले, राम्रो गर्नुहुन्छ भन्ने भयो। र उहाँहरूले त्यो मस्यौदा तयार गर्दाखेरि विभिन्न ठाउँमा गएर परामर्श बैठकहरू पनि बस्नुभएको हो, त्यो बेला पनि आएन एक। दोस्रो कुरा के भने त्यो बेला तीन तहको निर्वाचन गर्नु थियो, स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचन। सरकार र हामी कङ्ग्रेसका साथीहरूको ध्यान त्यतातिर गयो, हामी अलिकति समय दिन सकेनौँ। म यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत आम सरकारवालासँग यो स्वीकार पनि गर्दछु। तर भइदियो के चाहिँ हामीले पनि ध्यान नपुर्याएको कुरा के रहेछ भने एक वर्षपछि लागू गर्ने भनेर किन भनेको त? एक वर्षपछि लागू गर्ने भनेको चाहिँ हो हामीले के गर्यौँ, समय दिन सकेनौँ यो तिनवटा चुनावले गर्दा।
एक वर्षभित्र त्यसका विषयमा छलफल पर्याप्त होस्।
त्यसै लागू चाहिँ कहिले गर्ने भन्दा यो हेरिएको छैन, केही समयपछि एक वर्षपछि लागू गर्ने भनेर एक वर्षपछि लागू गर्दा न चिकित्सकहरूले हेर्नुभएछ, न पत्रकारले हेर्नुभएछ, न उद्योग व्यवसायी महासङ्घले हेरेछ, न निर्माण व्यवसायी महासङ्घले हेरेछ, सरोकारवाला कसैले पनि हेर्नु भएन छ।
नहेरेपछि एकैपटक कार्यान्वयनमा आइपुग्दाखेरि केही असजिलाहरू देखिएको छ।
कार्यान्वयन हुन्छ भनेपछि त एक महिना अगाडिदेखि बहस भएको थियो।
होइन भयो, तर जब कार्यान्वयनको बेलामा त अब संशोधनको पनि गुन्जाइस भएन। र के हो कानुन भने, यो कानुन भनेको जङ्गबहादुरको शालिग जस्तो, महेन्द्रको शालिग जस्तो जस्ता तस्तै राख्ने होइन। यो बिस्तारै यसलाई संशोधन गर्दै लैजानुपर्छ। त संशोधन गर्नका लागि पनि कुनै समस्यै छैन। सरकारले महसुस गर्यो भने जुनसुकै बेला हुन्छ। यदि त्यस्तो भएन भने हामीले त्यसलाई गैर सरकारी विधेयकका रूपमा पनि प्रमुख प्रतिपक्षको तर्फबाट हामी संसदमा पेश गर्छौँ र यसलाई जनप्रिय बनाउँछौँ, जनताले स्वीकार्य बनाउँछौँ र जनता सरोकारवालाको पनि सहमतिमा लागू गर्न सकिने खालको कानुन बनाउनुपर्छ।
तपाईँले संसदमा गैर सरकारी विधेयक लान त सक्नुहुन्छ, तर पारित गर्नलाई त बहुमत चाहिन्छ नि।
त्यही मैले भने त, त्यही भने सरकार, मैले सुरुको वाक्य भने नि त, यदि सरकारले चाह्यो भने, सरकार सम्भव भयो भने गर्नुपर्छ, गर्न सक्छ, गरेन भने त्यो विधेयक पनि लान्छौँ भनेर हामीले बनायो।
लानुको त के मतलब हुन्छ र पारित नहुने विधेयक
होइन, जायज छ भने त पास गर्नु पर्यो नि सरकारले पनि। सरकारले जाम्राको होइन प्रमुख त्यही त लगोस् भनेर मैले पहिलो कन्डिसन त राखेँ नि त।
जायज लागे त उफेले लगिहाल्छ नि।
पहिलो कन्डिसन सरकारले लगोस्
तर यति बेला चाहिँ केही पत्रकारहरू वारेन्ट जारी गरेर नभेटिएको अवस्थामा छ, केही पत्रकारहरू थुनामा छ। यसको दोष चाहिँ कसले लिने त अब?
होइन, त्यही कानुनका कारणले मात्रै होइन। म यहाँलाई भन्छु, सरकारले आफ्नो अधिकार दुरुपयोग गर्दैछ। जस्तै बर्दियामा भएको राम मनोहर यादव होइन, जस्ट कालो झन्डा देखाएको, कालो झन्डा देखाएको मानिसलाई पक्राउ गरिन्छ र त्यसको 5 दिन पछाडि ऊ हिरासतमा मर्छ। अस्पताल लगियो भनेको छ, कुन अस्पतालमा लग्यो थाहा छैन। गृहमन्त्रीले संसदमा जवाफ दिँदा रोगका कारणले मरेको हो, उसलाई चाहिँ पीडा दिएर, भनौँ उसलाई यातना दिएर मारिएको होइन भन्नु।
होइन, गृहमन्त्री त धेरै ठाउँमा चाहिँ भक्तपुरको घटनामा एन्काउन्टरै हो भन्नुभयो, कञ्चनपुरमा त्यही समातिएकै दोषी हो भन्नुभयो होइन।
सुन्नु न, हो त्यही म भन्दैछु होइन,
अहिले चाहिँ गृहमन्त्री चाहिँ प्रहरी प्रवक्ता जस्तो हुनुभएको छ।
उहाँ प्रहरी प्रवक्ता जस्तो भन्दा पनि उहाँको क्षमतामाथि त हाम्रो साथीहरूले त व्यङ्ग्यात्मक भाषामा पनि भन्नुभयो, उहाँको क्षमतामा पनि बादल लाग्यो, उहाँको सोचमा पनि बादल लाग्यो, होइन, उहाँको कार्यशैलीमा पनि बादल लाग्यो भनेर बोल्नु भएको छ। मैले त्यसलाई हो जस्तो लाग्छ, उहाँ त्यसरी असक्षम भइसक्नुभयो। तर सडकमा त गृहमन्त्रीको राजीनामाको माग पनि आउन थालिसक्यो। त्यसैले उहाँले भनेका कुराहरूसँग त उहाँले अधिकारको दुरुपयोग गरिरहनु भएको छ भने, जस्तै पत्रकारकै कुरा गरौँ न त, राजु बस्नेतको कुरा गरौँ होइन, राजु बस्नेतकोले त साभार नै गरे हो, त्यसमा त कुनै कानुन छैन नि,
साभार गरेको भनेर फेरि स्रोत पनि खुलाएको छ।
स्रोत खुलाएको छ। जसले लेख्यो पहिलो उत्पत्ति गर्यो ऊ खुल्लै हिँडिराखेको छ, जसले साभार गर्यो ऊ जेल गइराखेको छ, त्यो पनि हतकडी लगाएर, बुझ्नका लागि बोलाएकै होइन, पक्राउ पर्यो हतकडी लाएर लगाएको छ, ज्यानमारालाई जस्तो, लागु औषधमा जस्तो।
होइन, फेरि अभियुक्त हुन्जेलसम्म हत्कडी लगाउन पाइँदैन, अन्तर्राष्ट्रिय मापदण्ड त्यही हो।
त्यसो भएको हुनाले पाइँदैन। त्यही त भन्दैछु त, त्यही भनिरहेको छु त म।
तर हाम्रोमा चाहिँ हत्कडी लाएन भने अपराधी नै हुँदैन जस्तो।
होइन, प्रहरीले भनौँ न, प्रहरी प्रशासन वा गृह प्रशासनले आफ्नो अधिकारको दुरुपयोग गरिराखेको छ। त्यही मैले भने नि, अधिनायक भनेको के हो भन्दाखेरि समय हामीसँग कम होला। एकजना हार्वर्ड युनिभर्सिटीका प्रोफेसरले एउटा आर्टिकल लेख्नु भएको छ होइन, उहाँको नाम अप्ठ्यारो भएर मैले भन्न सकेन। उहाँले के भन्नुहुन्छ भने how democracy dies भन्नुहुन्छ। डेमोक्रेसी कसरी मर्छ भन्दा उहाँले भन्नुहुन्छ पहिले संविधान मिचिन्छ, त्यस पछाडि दोस्रो पत्रकारको मुख बन्द गरिन्छ, तेस्रो अत्यन्तै जनताको लागि क्याची सुविधाहरू दिइन्छ, जनतालाई मनपर्ने सुविधाहरू दिइन्छ, अनि त्यस पछाडि ती सुविधा आफै फेरि बिस्तारै कटौती गर्दै गइन्छ, अनि बिस्तारै बिस्तारै राज्यका अङ्गहरूमा हस्तक्षेप गर्न थालिन्छ, संवैधानिक अङ्गहरूको दुरुपयोग गर्न थालिन्छ, अनि डेमोक्रेसी सिद्धिन्छ भन्छ।
त्यो यात्रा प्रारम्भ भयो भन्ने तपाईँ।
संविधान भइसक्यो त हेर्नु न, मैले एउटा उदाहरण दिन्छु, आज यो अवसर छ, म एक मिनटमा सक्छु। राष्ट्रपतिको निर्वाचन हुँदै थियो, हामीले सभामुखको निर्वाचन गऱ्यौँ होइन, सभामुख निर्वाचित हुनुभयो, निर्विरोध हुनुभयो। राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो विद्यादेवी भण्डारी र लक्ष्मी कुमारी राई होइन। हत्तनुपत्त गएर सभामुखले शपथ कोसँग लिनुभयो? राष्ट्रपतिको उम्मेदवारसँग लिनुभयो। हामीले किन उपराष्ट्रपति राष्ट्रपतिको चुनाव एकै दिन नगरेको भने राज्यमा राष्ट्र प्रमुखको पद खाली नहोस् भनेर। तर राष्ट्रपतिको उम्मेदवार विद्यादेवी भण्डारीसँग उहाँले शपथ ग्रहण गर्नुभयो, लक्ष्मी राईसँग किन गर्नु भएन? संविधान त्यहाँ मिच्यो एक। दोस्रो पटक सभामुखले त्यो राष्ट्रपति निर्वाचित हुनुभयो, अब विद्यादेवी भण्डारी निर्वाचित हुनुभयो, कोसँग शपथ ग्रहण गर्नेछ संविधानले? प्रधान न्यायाधीशसँग। प्रधान न्यायाधीशलाई उहाँले 4 बजे निलम्बन गर्नुभयो, बर्खास्त गर्नु, निलम्बन होइन बर्खास्त गर्नुभयो। 5:30 बजे त्यही बर्खास्त भएको प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नुभयो, त्यो पनि उहाँको सिद्धि हो। संविधानले भन्छ सभामुख र उपसभामुख दुईटा पार्टीको हुनुपर्छ, उहाँहरू एउटै पार्टीको बसिरहनु भएको छ। यसरी संविधान मिसिँदै गयो। पत्रकारहरू बिमस्टेकको बैठक होस् वा भारतीय प्रधानमन्त्रीको स्वागतमा होस्, पत्रकारलाई न मुक्तिनाथ जान दियो, न जनकपुर छिर्न दियो, न राष्ट्रिय सभागृह छिर्न दियो। पत्रकारलाई त्यहाँ पनि निषेध गरियो। जसले लेखे उनीहरूमाथि स्पष्टीकरण लियो र कारवाही गर्न खोज्यो र केही पत्रकारहरूलाई आज त जेलै पनि हालियो। र अहिले बिस्तारै हेर्दै जानुहुन्छ, क्याची कुरा गर्ने भने के वीरगञ्ज काठमाडौँ रेल ल्याउने, हेर्नुहोस् है, केरुङ काठमाडौँ रेल ल्याउने, यस्ता खालका कुरा, हावादारी कुरा गर्न थाल्यो। अब फास्ट ट्र्याक बनाउन सकिएको छैन 100 अर्बको, अब 300 अर्बको रेल ल्याउँछु भन्दै हुनुहुन्छ। सिगात्सेदेखि केरुङसम्म 125 किलोमिटर चिनले ल्याएको छैन, हाम्रो कुरो कुरै छोडिदिनुहोस्। अब त्यताभन्दा त्यहाँबाट यतातिर ल्याएर 100-150 किलोमिटरको रूपमा अब हामी रेल ल्याउँछौँ भन्छ। बाटो कस्तो छ त भन्दा वीरगञ्ज काठमाडौँ जस्तो छैन, हिमालै हिमालको बाटो छ, वर्षौँ लाग्छ। तर अब म रेल लिएर फर्किँदैछु भनेर चिनबाट चाहिँ लाइभ कुरा गर्नुहुन्छ प्रधानमन्त्री, रेल लिएर आउँछु रे। अनि एकजनाले त भन्नु पनि भयो संसदमा, रेल चाहिँ ल्याउने रेल भनेको केटाकेटीलाई खेल्ने रेल हो भन्नुभयो। आफै फेरि त हँसी मजाकमा प्रधानमन्त्री उडाइरहनु भएको छ। त्यसैले त्यो प्रोफेसरले भनेको जस्तै गरी how democracy डाइजमा यस्तै खालका हावादारी क्याची कुरा गर्ने
होइन, अब तपाईँले दिएका तथ्यहरूले यसरी डेमोक्रेसी मर्छ, यसरी मारिन्छ भन्ने तर्क त गर्नुभयो, तर कसरी बचाउनुहुन्छ भन्ने कुरा हो नि त।
हामी लागेका छौँ। अब हो, यसै कारण हामी के भन्यौँ, उहाँहरूलाई चुनावमा जाँदै गर्दा नै भन्यौँ, यदि उहाँहरूले चुनाव जित्नुभयो भने डेमोक्रेसी मर्छ, रुन पनि पाइँदैन भने उहाँले प्रमाणित गरेर देखाइदिनु भयो, रुन पाइएन। आज रुन सडकमा निस्केका मानिसहरू मारिराखेका छन्। एक दोस्रो कुरा, अब हामी संसदमा र सडकमा दुवै ठाउँमा यो प्रजातन्त्र लोकतन्त्रका रक्षाका लागि, मानवाधिकारको रक्षाका लागि, जनताको हितमा हामी सडकमा र सदनमा दुवै ठाउँमा प्रभावकारी ढङ्गले लड्छौँ र यसरी लड्दा कङ्ग्रेस कहिले हारेको छैन। हामीलाई विश्वास छ प्रजातन्त्रको रक्षा गर्न काङ्ग्रेस सफल हुन्छ।
अब तपाईँहरूको आन्दोलनले निर्मला पन्तका हत्यारा अनि रोहित पुनका हत्यारा कुन पहिला पत्ता लाग्ला,
होइन, स्वाभाविक हिसाबले यो र त्यो पहिले भन्ने हुँदैन। अपराधीहरू जम्मै एकैपटक सबै कारवाहीहरू जहिले जहिले घटना हुन्छ तहिले तहिले कारवाही हुन्छ। त्यो मात्रै होइन, अब हामी सुनकाण्डका अपराधीहरूलाई पनि खोज्ने र संवैधानिक व्यवस्थाको पूर्ण कार्यान्वयनका लागि कङ्ग्रेस अब जागरुक ढङ्गबाट उठाउँछौँ।
त्यो आवाज उठाउनुहुन्छ। हस्, तपाईँहरू ट्राफिकका रूपमा नागरिकले रिस उठ्ने होइन, यात्रुसँग सहकार्य गर्ने पनि प्रतिपक्षी बनिदिनुहोस् र नागरिकहरू यो हस्, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
दुरुपयोग नगरेपछि रुष्ट हुँदैनन्। हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।